ॐ श्री कृष्णाय नमः। सर्वेभ्यो नमो नमः। हार्दिक प्रणाम, स्वागतम। आज पावनी भीमा एकादशी, यो दिव्य अवसरमा यहाँसँग सत्सङ्ग, विशेष भगवत वन्दना, भगवान श्री हरि कृष्ण परमात्माको दिव्य गुणानुवाद गर्न हामी उपस्थित भएका छौँ। आज पनि आज विशेष श्रीमद् भागवतको दशम स्कन्धको पूर्वार्ध 31औं अध्याय गोपी गीत आज हामी वाचन गर्दैछौँ। महारासलीलाको क्रममा जब श्रीकृष्ण अन्तर्ध्यान हुनुहुन्छ, ती प्रेमले तप्त भएका गोपिनीहरू उद्विग्न हुन्छन्। कृष्णको वियोगमा, कृष्णको विरहमा अत्यन्तै शोकाकुल बन्छन्। सबैभन्दा ठुलो वियोग भनेको परमात्माको वियोग हो। आफ्नो आत्मा नै आफूबाट खोसिएपछि कस्तो हुन्छ, त्यो परम विरह वेदनामा व्यथित भएर त्यो हृदयका सम्पूर्ण क्लेशहरूलाई पखाल्दै गोपिनीहरू विरह गीत गाउँछन् र भगवान श्रीकृष्णको वन्दना गर्छन्। यद्यपि गोपिनीहरू अनपढा थिए, तर पूर्वजन्मको संस्कार र कृष्णको कृपा भक्तिले सम्पूर्ण शास्त्रको सार निचोड उनीहरूले जानेका थिए। त्यही भाव, त्यही प्रेम पुकार, त्यो प्रेमोद्गार यो गोपी गीतमा भएको छ। आउनुहोस् सबैले सप्रेम श्रवण गरौँ। ओम नमो भगवते वासुदेवाय। श्रीमद्भागवतम अथैकत्रिंशोऽध्यायः। गोपीगीत। गोप्य ऊचुः। जयति तेऽधिकं जन्मना व्रज प्रयत इन्दिरा शाश्वतत्र हि दयितदृश्यतां दीक्षुतावका स्त्वयि धृता शवस्त्वां विचिन्वते। शरदुदासये साधुजातसं सरसिजोदर श्रीमुषादृशा सुरतनाथ ते शुल्कदासिका वरधनिघ्नतो नेह किं वध। विषजलाप्ययात् व्यालराक्षसात् वर्षमारुतात् वैद्युतानलात् वृषमयात्मजात् विश्वतो भया दृशवते वयं रक्षिता मुहुः। न खलु गोपिका नन्दनो भवान् अखिल देहिनाम् अन्तरात्मदृक् विखनसार्थितो विश्वगुप्तये सखौ देयिवान् सात्वतां कुले। विरचिता भयं वृष्णिधूर्यते चरणिमीयुषां संस्कृतेर्भयात् कस करसरोरुहं कान्तकामदं कान्तकामदं शिरसि धेहि नः श्रीकरग्रहम्। व्रजजनार्तिहन् वीरयोषितां निजजनस्मय ध्वंसनस्मित भज सखे भवत् किं करिष्मनो जलरुहननं चारुदर्शय। प्रणतदेहिनां पापकर्शनं तृणचरानुगं श्रीनिकेतनं फडिफडार्पितं ते पदाम्बुजं कृणुकुचेषु नः कृन्दिरिच्छयं। मधुरया गिरा बल्गुवाक्यया बुधमनोज्ञया पुष्करेक्षणा विधिकरीरिमा वीरमुह्यति।
रधरसीधुना प्याययस्वनः। तव कथामृतं तप्तजीवनं कविभिरीडितं कल्मषापहं। श्रवणमङ्गलं श्रीमदादतं श्रीमदाततं भुवि गृह्णन्ति ते भूरिदा जनाः। प्रहसितं प्रिय प्रेमवीक्षणं विहरणं च ते ध्यानमङ्गलं। रहसि संविदो यारिदिस्पृशः कुहकनो मनः क्षोभयन्ति। चलसि यद्व्रजात् चारयन् पशून् नलिनसुन्दरं नाथ ते पदं। शिलतृणाङ्कुरैः सीदतीति नः कलिलतां मनः कान्त गच्छति। दिनपरीक्षये नीलकुन्तलैर्वनरुहाननं बिभ्रदावृतं घनरजस्वलं दर्शयन् मुहुर्मनसि नः स्मरं वीरयच्छसे। प्रणतकामदं पद्मजार्चितं धरणिमण्डनं ध्येयमापदे। चरणपङ्कजं सन्तमं च ते रमणनः स्तनेस्वर्पयाधिहन्। सुरतवर्धनं शोकनाशनं स्वरितवेणुना सुष्ठुचुम्बितम्। इतररागविस्मारणं नृणां वितरवीरनास्ते धरामृतम्। अटति यद् भवान् अह्निकाननं त्रुटिर्युगायते त्वामपश्यतां। कुटिलकुन्तलं श्रीमुखं च ते जडौदीक्षतां पक्ष्मकृदृशां। पतिसुतान्वय भातृबान्धवा नति विलङ्घ्यते त्यच्युतागताः। गतिविदस्तवोद् गीतमोहितः कितवयोषितः कस्त्यजन्यसे। रहसि संविदं ऋक्षयोदयं प्रहसिताननं प्रेमवीक्षणं। बृहदूरश्रियो वीक्ष्यधाम ते मुहुरति स्पृहा मुह्यते मनः। व्रजवनौकसां व्यक्तिरङ्गते वृजिनहन्त्यलं विश्वमङ्गलं। त्यज मनाक्चनास्त्वत्स्पृहात्मनां स्वजनहृद्रुजाम् अन्यशोधनम्। यत्ते सुजातचरणां बुरुहं स्तनेषु भीतः शनैः प्रियदधीमहि कर्कशेषु। तेनाटवीमटसि तद् व्यथते न किं स्वीत् कुर्पादभिर्भ्रमति धीर्भवदायुषां नः। ॐ श्री राधा कृष्णाभ्यां नमो नमः। यो भगवान श्रीकृष्णको वन्दना गोपिनीहरू प्रेम विरहले विह्वलित भएर गाएका छन्। यसको संक्षिप्त अर्थ पनि यहाँ चर्चा गरौँ। गोपिनीहरू विरहावेशमा गाउन लागे, हे प्यारा, हे कृष्ण, हे मदन मुरारी, हजुरको जन्मको कारण वैकुण्ठ आदि लोकहरूभन्दा पनि ब्रजको महिमा बढेको छ। तब त सौन्दर्य र मृदुलताको देवी लक्ष्मी आफ्नो निवास स्थान वैकुण्ठ छोडेर यहाँ नित्य निरन्तर निवास गर्न लागेकी छन्, यसको सेवा गर्न लागेकी छन्। परन्तु प्रियतम हेर्नुहोस्, हजुरका गोपिनीहरू जसले हजुरका चरणहरूमा नै आफ्नो प्राण समर्पित गरिराखेका छन्, वन वनमा भौतारिएर हजुरलाई खोजिरहेका छन्। हाम्रा प्रेमास्पद हृदयका स्वामीन, हामी हजुरका बिना मूल्यका दासी हौँ।
हजुरले शरतकालीन जलाशयमा सुन्दरभन्दा सुन्दर कमल पुष्पका कणिकाको सौन्दर्यलाई हरण गर्ने नेत्रहरूले हामीलाई घायल पारिसक्नु भएको छ। हाम्रो मनोरथ पूर्ण गर्नुहुने प्राणेश्वर, के नेत्रहरूले प्रहार गर्नु वध होइन? अस्त्रहरूले हत्या गर्नु मात्र वध हो र? पुरुष शिरोमणे, यमुनाको विषालु जलबाट हुने मृत्यु, अजिङ्गरको रूपमा खाने अघासुर, इन्द्रको वर्षा आँधी, चट्याङ डढेलो, वृषभासुर र व्योमासुर आदिबाट एवं फरक फरक अवसरहरूमा सबै प्रकारका भयहरूबाट हजुरले बारम्बार हामीहरूको रक्षा गर्नुभएको छ। प्रभु, हजुर केवल यशोदानन्दन मात्र हुनुहुन्न, हजुर त समस्त शरीरधारीहरूका अन्तर्यामी परमेश्वर भगवान हुनुहुन्छ। सखे, ब्रह्माको प्रार्थनाले विश्वको रक्षा गर्नका लागि हजुर यदुवंशमा अवतीर्ण हुनुभएको छ। प्रभु, आफ्ना प्रेमीहरूको अभिलाषा पूर्ण गर्नेहरूमा अग्रगण्य यदुवंश शिरोमणि, जुन व्यक्ति जन्म मृत्यु रूपी संसारको चक्करबाट डराएर हजुरको चरणहरूको शरण ग्रहण गर्दछ, उनीहरूलाई हजुरका करकमलले आफ्नो छत्र छायामा लिएर अभय प्रदान गर्दछन्। हाम्रा प्रियतम, सबैको लालसा अभिलाषाहरूलाई पूर्ण गर्नुहुने त्यही करकमल जसबाट हजुरले लक्ष्मीको हात समात्नु भएको छ, हाम्रो शिरमाथि राख्नुहोस् प्रभु। ब्रजवासीहरूका दुःख दूर गर्नुहुने वीर शिरोमणि श्याम सुन्दर, हजुरका मन्द मन्द मुस्कानको एक उज्जवल रेखा नै हजुरका प्रेमीजनहरूमा सारा मान मदलाई धुलो पिठो गरिदिनका निम्ति पर्याप्त छ। हाम्रा प्यारा सखा, हामीसित नरिसाउनुहोस्, प्रेम गर्नुहोस्। हामी त हजुरका दासी हौँ, हजुरका चरणहरूमा समर्पित छौँ। हामी अबलाहरूलाई आफ्नो त्यो परम सुन्दर श्यामल मुख कमल देखाइदिनुहोस् प्रभु। हजुरका चरण कमल शरणागत प्राणीहरूका सारा पापहरूलाई नष्ट पारिदिन्छन्। ती समस्त सौन्दर्य माधुर्यका खानी हुन् र साक्षात लक्ष्मी तिनको सेवा गरिरहन्छन्। हजुर तिनै चरणहरूबाट हाम्रा बादशाहरूको पछि पछि हिँड्नुहुन्छ र हाम्रा निम्ति चरणहरूलाई सर्पको फणाहरू माथिसम्म राख्नमा पनि हजुरले सङ्कोच गर्नु भएन। हाम्रो हृदय हजुरको विरह व्यथाको आगोले जलिरहेको छ प्रभु। हजुरसितको मिलनको आकांक्षाले हामीलाई सताइरहेको छ। हजुर आफ्ना तिनै चरण हाम्रो वक्षस्थलमा राखेर हाम्रो हृदयको ज्वालालाई शान्त पारिदिनुहोस्। कमलनयन, हजुरका वाणी कति मधुर छन्। तिनका एक एक पद, एक एक शब्द, एक एक अक्षर मधुराति मधुर छन्। ठुला ठुला विद्वान त्यसमा रम्न पुग्छन्, त्यसमाथि आफ्नो सर्वस्व समर्पण गरिदिन्छन्। हजुरका तिनै वाणीको रसास्वादन गरी हजुरका आज्ञाकारिणी दासी गोपिनीहरू मोहित भइरहेका छन्। दानवीर, अब हजुर आफ्नो दिव्य अमृतभन्दा पनि मधुर अधर रस पिलाएर हामीलाई जीवनदान दिनुहोस्, लट्ठ पारिदिनुहोस्। प्रभु, हजुरका लीला कथा पनि अमृत स्वरूप छन्। विरहले सताइएका जनहरूको लागि त त्यो जीवन सर्वस्व नै हो। ठुला ठुला ज्ञानी महात्माहरू, भक्त कविहरू त्यसको गान गरिरहेका छन्। त्यो सारा पाप ताप त मेटाइदिन्छ नै, साथै श्रवण मात्रले परम मंगल परम कल्याणको दान पनि गर्दछ प्रभु। त्यो परम सुन्दर, परम मधुर र ज्यादै विस्तृत पनि छ। जो हजुरका ती लीला कथाहरूको गान गर्दछन्, वास्तवमा भूलोकमा ती सबैभन्दा ठुला दानी हुन्। प्यारा, एक दिन त्यो थियो जब हजुरको प्रेमास्पद हाँसो र हेराई तथा हजुरका थरी थरी क्रीडाहरूको ध्यान गरी हामी आनन्दमा मग्न हुने गर्थ्यौँ। तिनको ध्यान पनि परम मङ्गलदायक छ। त्यसपछि हजुरलाई प्राप्त होस्। हजुरले एकान्तमा हृदयस्पर्शी ठट्यौली गर्नुभयो, प्रेमका कुराहरू भन्नुभयो। हाम्रा कपटी मित्र, अब ती सबै कुरा याद आएर हाम्रो मनलाई क्षुब्ध पारिदिन्छ प्रभु। हाम्रा प्यारा स्वामी, हजुरका चरणहरू कमलभन्दा पनि सुकोमल र सुन्दर छन्। जब हजुर गाईहरू चराउनका निमित्त ब्रजबाट निस्कनुहुन्छ, तब यो सोचेर कि हजुरका ती चरण युगल कमलका पत्थरका टुक्रा, झारपात, छेसका काँडा बिजनाले कति कष्ट भइरहेका होलान्, यो सम्झेर हाम्रो मन बेचैन हुन जान्छ। दिन ढल्केपछि जब हजुर वनबाट घर फर्किनुहुन्छ अनि हामी देख्छौँ कि हजुरको मुख कमलमा निला निला कपालहरू झरिरहेका छन् र गाईहरूका खुरबाट उडिरहेको धुलोले वरिपरि धुलाम्य भइरहेको छ। हाम्रा वीर प्रियतम, हजुर आफ्नो त्यो सौन्दर्य हामीलाई देखाइ देखाइकन हाम्रो हृदयमा मिलनको तीव्र इच्छा, प्रेम उत्पन्न गराउनुहुन्छ। प्रियतम, एकमात्र हजुर नै सारा दुःखहरूलाई हटाउनेवाला हुनुहुन्छ। हजुरको चरण कमल शरणागत भक्तहरूका समस्त अभिलाषाहरूलाई पूर्ण गर्ने खालका छन्। साक्षात लक्ष्मी तिनको सेवा गर्दछिन्। पृथ्वीको त आकर्षक गहना नै हुन्। आपत्तिको समयमा एकमात्र तिनैको चिन्तन गर्नु उचित हुन्छ, जसद्वारा समस्त आपत्तिहरू मेटिन्छन्। हे कुञ्ज बिहारी, हजुर आफ्ना ती परम कल्याण स्वरूप चरण कमल हाम्रा वक्षस्थलमाथि राखेर हृदयको व्यथा शान्त पारिदिनुहोस्।
वीर शिरोमणि, हजुरको अधरामृत मिलनको सुखलाई आकांक्षालाई बढाउने खालको छ। त्यसले विरहजन्य समस्त शोक सन्तापहरूलाई नष्ट पारिदिन्छ। यो गाउने बाँसुरी राम्ररी त्यसलाई चुमिरहन्छ। जसले एकपटक त्यसलाई पियो ती व्यक्तिहरूलाई फेरि अरू तथा अरूको आसक्तिहरूको स्मरण पनि हुँदैन। हाम्रा वीर, आफ्ना तिनै अधरामृत हामीलाई वितरण गर्नुहोस्, पिलाउनुहोस्। प्यारा, दिनको समय जब हजुर वनमा विहार गर्नको लागि जानुहुन्छ तब हजुरको दर्शन बिना हाम्रा लागि एक एक क्षण युग समान हुन जान्छ र हजुर सन्ध्याको समय फर्कनुहुन्छ तथा घुमुर्किएको कपालले युक्त हजुरका परम सुन्दर मुखारविन्द हामी देख्दछौँ। त्यस समय आँखा झिम्कनु पनि हाम्रा निम्ति भार हुन जान्छ र यस्तो लाग्दछ कि यी नेत्रहरूका परेला बनाउने विधाता मूर्ख हुन्। हे प्यारो श्यामसुन्दर, हामी आफ्ना पति, पुत्र, भाइ, बन्धु तथा कुल परिवारलाई त्यागेर उनीहरूको इच्छा तथा आज्ञाहरूको उल्लङ्घन गरी हजुर समक्ष आएका छौँ। हामी हजुरको एक एक चाल जान्दछौँ, संकेत बुझ्दछौँ र हजुरको मधुर गानको गति सम्झेर त्यसबाट मोहित भएर यहाँ आएका छौँ। कपटी, यसरी रात्रिको समय आएका युवतीहरूलाई हजुर बाहेक अरू कसले छोड्न सक्दछ? प्यारा, एकान्तमा हजुर मिलनको आकांक्षा प्रेम भावलाई जगाउने कुराहरू गर्नुहुन्थ्यो, ठट्टा गरी हामीलाई छेड्नुहुन्थ्यो। हजुरको प्रेमपूर्ण हेराइले हामीतिर हेरेर मुस्कुराउनुहुन्थ्यो र हामी देख्दथ्यौँ हजुरका ती विशाल वक्षस्थल जसमाथि लक्ष्मी नित्य निरन्तर वास गर्दछिन्। त्यस बेलादेखि अहिलेसम्म निरन्तर हाम्रो लालसा बढ्दै गइरहेको छ र हाम्रो मन अधिकाधिक मुग्ध हुँदै गइरहेको छ। प्यारा, हजुरका ती अभिव्यक्ति ब्रज वनवासीहरूका सम्पूर्ण दुःख तापलाई नष्ट गर्न र विश्वको पूर्ण मङ्गल गर्नका लागि हो। हाम्रो हृदय हजुरप्रति लालसाले भरिरहेको छ। केही थोरै मात्र औषधि दिनुहोस् जुन हजुरका निजजनहरूका हृदय रोगलाई सर्वथा निर्मूल पार्न सकुन्। हजुरका चरण कमलभन्दा पनि सुकुमार छन्। तिनलाई हामी आफ्नो कठोर स्तनहरूमाथि पनि डराउँदै डराउँदै बडो बिस्तारै राख्दछौँ कि कतै तिनमा चोट नलागोस्। तिनै चरणहरूबाट हजुर रात्रिका समय घोर जङ्गलमा लुकी लुकीकन भौतारिरहनु भएको छ। के गट्टा ढुङ्गा आदिको चोट लाग्नाले त्यसमा पीडा हुँदैन? हामीलाई त त्यसको सम्भावना मात्रले पनि चक्कर आइरहेको छ। हामी अचेत हुन गइरहेका छौँ। श्रीकृष्ण, हे श्याम सुन्दर, हे प्राणनाथ, हाम्रो जीवन हजुरका लागि नै हो। हामी हजुरका लागि नै बाँचिरहेका छौँ। हामी हजुरकै हौँ। प्रभु रहम मम प्रभु। श्रीकृष्णार्पणमस्तु। इति श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां दशमस्कन्धे पूर्वार्धे रासक्रीडायां गोपीगीतनामं नामैकत्रिंशोऽध्यायः। श्री राधाकृष्णाभ्यां नमः। यसरी गोपिनीहरूले कृष्णको परम प्रेममा तत्सुख सुखित्वम, श्रीकृष्णको सुखमा नै आफ्नो सुख, कृष्णको विरहमा आफू व्यथित भएर परम हृदयको विरह भावले गीत गाएका छन्, वन्दना गरेका छन्। यो दिव्य छ। यो गोपीगीत श्रवण मात्रै गर्नाले पनि पूर्ण तत्त्वज्ञान हुन्छ। भगवानको विरहको यो प्रार्थनाले सम्पूर्ण हृदयका कल्मषहरू नासिन्छन्, हामी मुक्त हुन्छौँ, दिव्य भगवत प्राप्ति हुन्छ, पराभक्तिको प्राप्ति हुन्छ। किनकि परमोच्च भक्त भनेका गोपिनीहरू हुन्। कि गोपिनी सदृश त्यो भक्तिभाव हामीमा आविर्भाव हुने बित्तिकै हामी धन्य हुन्छौँ, त्यो जीवन गदगद हुन्छ। श्रीकृष्ण प्रेमको अनन्त रसको प्राप्ति हुन्छ, अनन्त प्रेम रसको आविर्भाव हुन्छ। हस्, सबैलाई धेरै धेरै धन्यवाद। आज भीमा एकादशी, सबैलाई हार्दिक शुभकामना। आजको दिन भगवत चिन्तन, स्मरण, वन्दन, भजनमा बितोस्। जय जय श्री राधे श्याम।